जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला हेर्नेहरूमध्ये सम्भवतः बहुप्रतीक्षित रूपमा आजको श्रृङ्खला पनि यहाँहरू टेलिभिजन स्क्रिनमा अथवा युट्युबमा हेर्दै हुनुहुन्छ, किनभने हामीले भन्दै आएको विषयको आस्था खण्डित गराउने खालको जीवन विज्ञान चाहिँ एउटा उत्साह, उमङ्ग अथवा खुसीको त्रिवेणी त्यसको सङ्गम होला भन्ने ठानेको जीवन नै दुःख हो भनेर भन्न थालियो। यसको पटाक्षेप यसरी नै पदार्पण हुन्छ कि के हुन्छ भन्ने व्याग्रता पनि होला। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग छौँ हामी। गुरु स्वागत छ।
धन्यवाद।
हिजो हामीले निराश बनाएका हौँ कि त्यो यथार्थलाई साक्षात्कार गराएका हौँ?
होइन, हामीले निराश बनाइसकेका छैनौँ। निराशाको कालो बादल अझै हाम्रो जीवनमा आएको छैन। अझै पनि यो थोत्रो जीवन जुन मन छ, जुन प्रकारको मन मैले बोकेर हिँडिरहेको छु, जुन प्रकारका सम्बन्धहरूको मैले निर्माण गरिरहेको छु, जुन प्रकारका लक्ष्यहरूको निर्माण गरिरहेको छु, जुन शिक्षा, जुन समाज मैले चाहिँ पालन पोषण गरिरहेको छु, जुन एउटा आबहावा, त्यो आबहावा नै मेरो लागि ठिक हो भन्ने प्रकारको भ्रम मैले पालेर बसिरहेको छु, त्यो खण्डित भएकै छैन। वास्तवमा मनुष्य आफूलाई हेरेर रुन सकेन, आफूलाई राम्रोसँग हेरेर रुन सकेन भने त्यो ठिकसँग मनुष्य नै भएको छैन, भएकै छैन। त्यसकारणले हामीले पढ्यौँ र महान वैज्ञानिक इमानुएल कान्तको, र कान्त मात्रै होइन, यस्ता हजारौँ वैज्ञानिकहरू छन् जसले आफ्नो पुस्तकको मूल प्रस्तावना नै के बनाएका छन्, जीवनको मूल प्रस्तावना नै के बनाएका छन् भने आत्महत्या गर्नु कि नगर्नु एकमात्र प्रश्न हो जीवनमा। यो प्रश्नलाई मैले मूल प्रश्न भन्न ठान्छु कि मूल प्रश्न के जीवनको, किनभने म जीवनको यथार्थसँग आँखा चिम्लिने, उपेक्षा गर्ने, नजरअन्दाज गर्ने पक्षमा पटक्कै छैन। जीवन विज्ञान यो यसको पक्षपोषक हुँदै होइन। जीवन विज्ञान चाहिँ यो कस्तो भने तपाईँको चाहिँ जबरजस्ती लिएर आएर नक्कली गुलाब लगाउने ठाउँ होइन। यो भित्र चाहिँ क्यान्सर भएको छ, बाहिर बाहिरबाट तपाईँको चाहिँ त्यो अत्तर छर्किएर, बाहिर बाहिरबाट तपाईँको त्यो सुगन्धित तपाईँको विभिन्न प्रकारका रसहरू छर्केर अनि जीवन बडो सुखमय छ भनेर देखाउने ठाउँ होइन। कुनै पनि आध्यात्मिक केन्द्रले जीवनको यथार्थको बोध गराउँछ र गराउन सक्नुपर्छ। यथार्थ जीवनको जे छ त्यो त्यहाँ पाइला नराखिकन बडो काँडा जस्तो हुन्छ। हेर्नुहोस्, हजारौँ नर्कहरू एकैचोटि आउँछन्, हजारौँ दुःखहरू एकैचोटि आउँछन्, जीवन भित्रबाट पुरै जल्छ, पुरै भित्रबाट तपाईँको चाहिँ त्यो आगो लाग्छ के जीवनमा। कहीँ आत्महत्या गर्न जानु पर्दैन, जीवन हुनु नै आत्महत्या गर्नु बराबर हो। यो पुरै भित्रबाट आओस्, पुरै देखौँ म। यहाँ चाहिँ नक्कली हाँसो हाँस्नु पर्ने जरुरी छैन। सक्कली रोदन नक्कली हाँसोभन्दा हजारौँ गुणा बढी शक्तिशाली हुन्छ।
नक्कली आँसुभन्दा हजारौँ
किनभने त्यो भित्रबाट मैले सबै कुरा देख्नुपर्छ, मैले जीवनलाई अनुभव गर्नुपर्छ, मैले जीवनलाई भोग्नुपर्छ। यो जीवनको यथार्थलाई मैले यो जीवन चाहिँ लीला हो, यो जीवन नाटक हो, यो जीवन सपना हो, यो चाहिँ सत्य होइन, यथार्थ होइन, यो चाहिँ यो बस कसैले देखेको कोरा कल्पना हो, तिमी दुखी आफ्नै कारणले छौ भनिराख्नुपर्ने धेरै जरुरी पनि छैन। जीवनलाई मैले भित्रबाट हेरेँ, हेर्दै गएँ भने अब बल्ल त्यो जुन मेरो पिलो हो नि, जहाँ मलाई सबैभन्दा बढी दुखेको छ, त्यो ठाउँमा गानिएको छ, त्यो ठाउँमा दृष्टि पुग्छ क्या।
गानिएको छ।
त्यो ठाउँमा दृष्टि पुगेपछि झन् बढी आगो लाग्छ जीवनमा। म देख्छु के सिद्धार्थ गौतमलाई कस्तो आगो लाग्यो होला, जुन आगोले उहाँलाई चाहिँ दरबार छोडेर हेर्नुहोस् त, त्यो सुख सहेल, त्यो मोज मस्ती जीवनमा नपुग्ने के थियो?
श्रीमती, छोरा, बुवा, आमा, भोलिको राजा
सबै कुरा, भोलिको राजा, सबै मनुष्यले जति भविष्यको लागि परिकल्पना गर्न सक्छ उनको लागि यथार्थ थियो, यथार्थ थियो। त्यस कारणले हामी पनि के भन्छौँ भने धन कमाउनुहोस्, सम्पत्ति कमाउनुहोस्, दौडिनुहोस्, उफ्रिनुहोस्, कुद्नुहोस्, किनभने धनले पनि केही दिँदैन, सम्पत्तिले केही पनि केही दिँदैन भन्ने थाहा पाउनको लागि कमाउनुपर्छ। अरूको कथा पढेर, बिल गेट्सको कथा पढेर, कुबेरको कथा पढेर, वारेन बफेटको कथा पढेर हुँदैन, हुँदै हुँदैन।
हुँदैन।
अम्बानीको कथा पढेर मेरो जीवन हुँदैन। मेरो जीवनको आफ्नो कथा छ। मैले यी जीवनका उकाली ओह्रालीलाई बडो नजिकसँग हेर्दै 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 निहाल्दै अगाडि बढ्नुपर्छ। तर एउटै शर्त के छ भने मैले आँखा चिम्लिनु भन्ने हुन्न। अब मैले मेरो हृदय कस्तो बनाऊँ भने जीवनमा जे आउँछ आइराखोस्, जीवनमा दुःखका पहाडहरू खस्छन् खसिराखुन्, कहिलेकाहीँ जीवनमा सुखको एउटा भ्रमपूर्ण अनुभूति आउँछ त्यो पनि आइराखोस्। किनभने मनुष्यले जीवनको अन्धकार नबेहोरिकन नदेखिकन सुख कहिल्यै पनि आउँदैन। आज हामी आजको मनुष्यलाई सुखको कुरा गर्नु, आनन्द उल्लास उमङ्गको कुरा गर्नु दन्ते कथा हुन्छ।
अँध्यारोमा तपाईँले टर्च लाए जस्तै मात्रै हुन्छ, पिलिक्क गरुन्जेल गर्छ, ब्याट्री सकिएपछि सकियो, अन्धकारको अन्धकार,
हो, यो कस्तो भने अन्धकार पनि फेरि घनघोर हुन्छ, किनभने चकोर हुन्छ।
चकोर।
एकछिन त आँखा त्यो उज्यालोमा बडो रस मानेको थियो, तर त्यो उज्यालो जाने बित्तिकै पहिलेभन्दा बढी अन्धकार यी आँखाले अनुभव गर्छ, किनभने आँखाले एकछिन उज्यालोको रस चाखेको थियो नि। अब त्यो जुन जीवनको जुन अन्धकार छ नि, त्यो चकोर भन्नुभयो यहाँले, जुन निशा छ जीवनको, कालरात्रि जुन छ, त्यो जीवनको कालरात्रिलाई मैले पुरै नदेखिकन त्यो विजयादशमी कहिल्यै पनि आउँदैन, कहिल्यै आउँदैन। त्यो कालरात्रि त मैले भोग्नु पर्छ पर्छ। जीवनको कालरात्रि नभोगिकन कहीँ जाने त्यो विजयादशमीमा पुग्ने कुनै उपाय नै छैन। त्यस कारणले आजका मान्छेलाई विजयादशमीको आशा धेरै देखाउनुभन्दा पनि कसरी कालरात्रिको अनुभव गर्न सक्छ, र अनुभवसँग डराउने पनि होइन। अलिकति बोध भएको व्यक्ति, अलिकति विवेक भएको व्यक्ति, बुद्धिमान व्यक्ति एउटै कुरा चाहिँ केमा जोड दिन्छ भने म सबै कुरालाई भोग्छु। अब म अहिले यस्तो छ, भोलि यस्तो होला भनेर म ती बकमफुसे उपदेश आफैलाई दिन्न। म कुनै पनि वञ्चनामा बाँच्दिनँ। म जीवनको जुन यथार्थ छ त्यो यथार्थ लुकाउँदिनँ। म अब त्यो चाहिँ हामीले सुनेका छौँ नि, एउटा पशु हुन्छ अरे जुन चाहिँ शत्रु आएपछि मुख लुकाएर बस्छ। शत्रु आयो भने अब मुख लुकाएर, शत्रु आयो भने सुतुरमुर्ग नेपालीमा के भन्छ कुनी, नेपाली नै हो यो सुतुरमुर्ग, नेपाली।
सुतुरमुर्ग जस्तो, नेपाली नै शब्द हो।
त्यो सुतुरमुर्गले मुख लुकायो, उताबाट उसलाई खाने चाहिँ उसको जुन जसले उसलाई आहारा बनाउने हो त्यो पशु आयो भनेपछि त्यो सुतुरमुर्गले मुख त लुकाउँछ, तर मुख लुकाउँदा के उसको जीवन लुक्छ? हामी पनि त मुख लुकाएर बसेका छौँ नि जीवनको यथार्थप्रति। र मुख लुकाएर बस्ने प्रवृत्ति कस्तो छ भने धनी या गरिब, राजा या रङ्ग भिखारी, बुढो या जवान, पढे लेखेको या चाहिँ पटमुर्ख नि नभन्नु, पढे लेखेको या अनपढ भनौँ न, निरक्षर, यी सबैको जीवनमा त्यो साझा छ के कि हामी सुतुरमुर्ग बनेका छौँ।
पटपुर्ख, निरक्षर,
त अध्यात्मले के भन्छ भने अध्यात्मले तपाईँलाई त्यो चाहिँ जीवनको अन्धकारबाट एकैचोटि माथिबाट हाम फालेर पारी जाने बाटो देखाउँदैन, छैन, कुनै पनि छैन, हुनै सक्दैन।
त्यो वैतरणी छैन,
त्यो जीवनको जुन कालरात्रि छ त्यो कालरात्रिलाई भोग्ने जुन परम साहस छ त्यो परम साहसले मात्रै जीवनको अन्धकारलाई चिर्छ। होइन भने अलि दिन म यसो भजन कीर्तन गरेको थिएँ, ताली मार्छु, हामी देख्छौँ नि तथाकथित आध्यात्मिक धार्मिक व्यक्ति कस्ता हुन्छन्, बडो बाहिर हेर्दाखेरि खुसी देखिन्छन्, माला पनि जप्छन्, गेरु लुगा पनि लगाउँछन्, ठाडो तेर्सो टिका पनि लगाउँछन्, कसैले क्रस पनि झुन्डाउँछन्, दुनियाँ गर्छन्, तर बाहिर हेर्दा बडो राम्रा हुन्छन्। दिन दुई दिन सङ्गत गर्नुहोस् त, यिनको थाहा हुन्छ भित्र के छ यथार्थ भनेर।
कति ढोङ्गी मान्छे हो उनले।
भित्र त्यो पाकेकै छैन के। त बाहिरबाट हेर्नुहोस्, त्यो कस्मेटिक सर्जरी गरे चाहिँ बाहिरबाट लगेर जबरजस्ती उन्निएको, जबरजस्ती लादिएको अध्यात्मले, जबरजस्ती लादिएको गुरुले, जबरजस्ती लादिएका सिद्धान्तले, सूत्रले सफल कसरी बन्ने भनेर पढेका 10वटा बुँदाले जीवन रूपान्तरित हुँदैन।
जसरी बेलुका अथवा सन्ध्या आउँछ, त्यस पछाडि एकाएक बिहान आउँदैन, तपाईँ त्यो रात गुजार्नै पर्छ। त्यस्तै हो त्यो निष्पट्टता।
काला रात्रिको पुरै बोध नभएको व्यक्ति त्यो बिहानको उज्यालोको बोधले कहिल्यै पनि भरिन सक्दैन। त्यसकारणले असली अध्यात्मले, प्रामाणिक अध्यात्मले जीवन दुःख हो यो कुरालाई उद्घाटित गरिदिन्छ, अझ बढी उद्घाटित गरिदिन्छ। र किनभने यहाँबाट बच्न जरुरी छैन, बच्ने उपाय पनि छैन। प्रत्येक मनुष्य आफ्नो अनुभवबाट मात्रै जाग्न सक्छ। फेरि भनौँ म, प्रत्येक मनुष्य आफ्नो अनुभवबाट मात्रै जाग्न सक्छ। तपाईँ मेरो अनुभवबाट जाग्न सक्नुहुन्न, म तपाईँको अनुभवबाट जाग्न सक्दिनँ। मैले श्रीकृष्णको गीता पढेर के गर्ने? मेरो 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 जीवन त तपाईँको रोदन कथा भइरहेछ अहिले। गीत त छ, तर मेरो जीवनमा दुःखका गीत छन्। मेरो जीवनमा कहीँ हाँसो त छ, तर त्यो हाँसो कस्तो भने भित्रपट्टि चाहिँ त्यो रोदनको दावानलबाट बच्न खोजेको हाँसो छ। यो कहीँ रूपान्तरण होइन। त्यसकारणले अध्यात्मले तपाईँलाई परको आश देखाउँदैन। अध्यात्म यथार्थको धरातलमा मात्रै सम्भव हुन्छ। त्यो दुःख म भोगौँ, त्यो जुन चित्कार छ त्यो चित्कार मेरो हृदयबाट पनि उठोस्। त्यो अरू कसैको चित्कार सुनेर, अरू कसैको चित्कार देखेर मलाई केही पनि हुँदैन। भगवान् बुद्धको
तपाईँलाई भोक लाग्दा अरूले खाइदिए जस्तो, तपाईँलाई प्यास लाग्दा अरूले पिदिए जस्तो मात्रै हो।
पटक्कै केही पनि हुँदैन। बरु भोक लाग्दा तपाईँले खाइदिनु भयो भने एकछिन भए पनि मेरो साथीले पनि खायो भनेर म अलिक खुसी त हुन सक्छु। तर जीवनमा त्यो सम्भव छैन। जीवन उधारो होइन, जीवन उधारो पनि होइन, सापट पनि होइन। तपाईँको जीवन मैले पैँचो लिन पनि सक्दिनँ, तपाईँको जीवनको अनुभवलाई मैले एकछिन सापटी लिन पनि सक्दिनँ, केही गर्न पनि सक्दिनँ। हेर्नुहोस्, त्यस कारणले यो खाल्डोमा खस्न जरुरी छ। खाल्डोमा खस्न जरुरी छ भन्नु त गलत हुन्छ।
फेरि फेरि निस्किन नसकिन।
खाल्डोमा त जीवन छ नै होइन, खाल्डोमा जीवन छ नै, यसलाई देख्न जरुरी छ। यो काला रात्रिको अनुभूतिबाट बच्ने कुनै पनि उपाय छैन, कुनै उपाय आजसम्म बनेको छैन। मृत्युलाई जबसम्म म ठाडा आँखाले हेर्दिनँ तबसम्म मृत्युभन्दा पर रहेको जीवन म कहिले देख्दै देख्दिनँ। पुरै त्यो जीवनलाई नि, त्यो जीवन जस्तो छ त्यस्तै भोग्न सक्ने साहस सबैभन्दा पहिले ममा जन्मियोस्। दुःख छ, सकियो। मलाई चाहिँ बडो चिन्ताका तनावका चाहिँ विचारहरू हजारौँ पटक आउँछन्, आइराखुन्, आउन्, म हेर्छु। एउटै कुरा के भने साहस मैले बटुल्नु। अब साहस के को बटुल्ने? सत्यमा हिँड्ने साहस बटुल्ने, प्रामाणिक हुने साहस बटुल्ने। यो जबरजस्ती पाखण्ड गर्नुपर्ने कुनै जरुरी छैन। र हामीले हुँदाहुँदै त कति पाखण्ड बनायौँ। चेलाहरू त पाखण्ड गरे हुन्थ्यो, गुरु पनि पाखण्डी भए। किन गुरु पाखण्डी भए? अब गुरु आफू रोइरहेको देखायो भने गुरुको पनि कहीँ चित्त दुख्या होला, गुरुको जीवनमा पनि केही भएको होला। त्यो देखायो भने चेलाहरूले के भन्ठान्छन्, गुरु त रुँदैछ, यसले मलाई के गर्ला र भन्ठान्छन्, चेला पनि त्यहाँबाट भाग्छन्। अब गुरु पनि बडो मार्केटिङ स्पेसलिस्ट भइसक्यो क्या, बडो विज्ञापनवादी भयो क्या।
हो नि।
त्यस कारणले गुरु ओ बडो राम्रो छ, राम्रो छ, बडो मभन्दा जान्ने कोही पनि छैन, मभन्दा बुझ्ने कोही पनि छैन, तिमीलाई त म सिधै स्वर्ग पुर्याइदिन्छु, ल आऊ। मेरो नाउ त, मेरो जुन जहाज छ यो त बडो आधुनिक जहाज हो, यो चाहिँ बडो त्यो रकेट जस्तै हो, यो त तिमी बस्यौ कि वैकुण्ठ पुर्याइदिन्छ, यो त तिमी बस्यौ कि स्वर्गलोक पुर्याइदिन्छ। यस्तो प्रकारको थोत्रो र पाखण्डी विज्ञापन गरिरहेछन् गुरुहरू पनि। वास्तवमा त्यो जीवन हेऱ्यो भने नि विज्ञापन जस्तो लाग्छ कि, यथार्थ जस्तो त लाग्दैन, विज्ञापन जस्तो लाग्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। हिजो र आजको श्रृङ्खलामा हामी जीवनको यथार्थ दुःख, त्यो दुःखको बोध नगरीसम्म अगाडिको बाटो तय हुँदैन। मृत्युलाई जब चिनिन्छ, जब पहिचान गरिन्छ, त्यस पछाडि मात्रै जीवनको सार्थकता बुझिन्छ। मृत्युलाई जितिएन भने जसरी जीवन बुझिँदैन, त्यस्तै दुःखलाई बुझिएन भने सुख प्राप्त हुँदैन। सम्भवतः सार त्यही हो। यो श्रृङ्खला अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी जीवनको असली बोध के हो, त्यो बोध दुःख हो कि अथवा दुःखभन्दा दुःखलाई नभोगिकन अरू केही प्राप्त गर्न सकिन्छ कि सकिँदैन। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब उत्तरार्धतिर गइरहँदा जीवन त्यो दुःखको बोध नगर्नेहरूको चाहिँ के हुन्छ भनेको 99.99% त त्यस्तै बोध नगरिकन जानेछौँ नि।
हाम्रो के हुन्छ भने नि भयो नि, होइन? किनभने जीवन त त्यस्तै हो। दुःखको बोध नगर्दाखेरि जीवन यस्तै नै रहिरहन्छ। जीवनमा एक त म अभिनय गरेर भागिरहेको छु, पाखण्ड गरिरहेको छु। कुनै नि पाखण्ड धेरै दिन टिक्दैन। कुनै दिन म नराम्रोसँग पछारिने हुँ, टाउको उठाउन नसक्ने गरी पछारिन्छु म कुनै दिन। अहिले नै मैले जीवनको दुःखको बोध गरेँ। भगवान बुद्धका हामीले वाणीहरू पनि प्रयोग गऱ्यौँ र भगवान बुद्ध के हामी सबैको जीवन साक्षी छ। बुद्ध त यहीँभित्र फुलिरहेछ के, बुद्ध त अहिले घटित भइरहेछ। बुद्ध कुनै परको सम्भावना, 2500 वर्ष पुरानो सम्भावना मैले देख्दिनँ के। बुद्ध त अहिले यसै घडी भइरहेको सम्भावना हो। तर बुद्धको जुन सम्भावना छ त्योभन्दा अगाडि जुन परम त्यो नर्क छ, त्यो नर्कलाई कसले भोग्ने? मेरो नर्क चाहिँ अरू कसैले भोगोस्, सुख चाहिँ मैले भोग्छु भन्न पाइयो? पाइँदैन। र अब हामीले यसलाई कसरी हेरौँ भने मैले मेरो जीवनलाई साक्षी राखेर तपाईँलाई मैले बताएँ भने मैले के भन्नुपर्छ भने म चाहिँ वास्तवमा दुखी हुने कारण के हो भने दुःखबाट भाग्न खोज्नु नै दुःखको सबैभन्दा ठुलो कारण हो। यसलाई राम्रोसँग हेरौँ है। म मेरो जीवनको जुन यथार्थ छ, यथार्थ जुन जीवनको धरातल छ, त्यो धरातल दुःखमय छ। मसँग जतिसुकै धन होस्, जतिसुकै सम्पत्ति होस्, जतिसुकै मेरो मान मर्यादा इज्जत होस्, एउटा कुरा छ, त्यो के हो? दुःख।
तपाईँ त त्यो जन्मे पछाडि आएका कुरा हो नि, ती त संयोगले आएका कुरा हो नि,
सबै जन्मिनुभन्दा अगाडिको थाहा छैन, मृत्युपछिको थाहा छैन, त्यो दुःखै दुःख, अज्ञान नै अज्ञान, अन्धकारै अन्धकार बाहेक त केही पनि छैन यहाँ।
थाहा छैन।
त्यो यो जुन दुःख छ, यो दुःखलाई मैले यो दुःखबाट बच्न म जति खोज्छु नि, म जेबाट बच्न खोज्छु त्यो अझ ठुलो बन्दै आउँछ। कहिलेकाहीँ हामी राति अनुभव गरेका छौँ।
हो नि,
हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि एक्लै छौँ र मान्नुहोस्, कहीँ एउटा चाहिँ पर सेतो छाया देखेँ, भूत होला भन्ठाने, भूत होला भन्ठानेर मैले एकछिन आँखा बन्द गरेँ भने त्यो भित्र पनि बढाइ बढाइ हुन्छ।
बडा बडै
आँखा खोलेर हेरेर मैले त्यसलाई सामना गरेँ भने कुरा फरक होला, तर आँखा बन्द गरेर बसेँ भने त झन् भित्रभित्रै म पाक्न थाल्छु, भित्रभित्रै झन् बढी झन् बढ्न थाल्छ क्या। त्यो भ्रम जुन छ नि, म जति भाग्छु जीवनको यथार्थबाट त्यति म आफ्नो एउटा नयाँ भ्रमको संसार बनाउँछु, त्यति नै त्यो डरलाई म आफूभित्र लैजान्छु क्या। त्यो डरको कारणलाई त्यति नै म आफूभित्र लैजान्छु। मलाई याद आउँछ पहिले पहिले मलाई यो रातिमा हिँड्न बडो डर लाग्ने, श्मशान घाटको छेउको बाटो भयो, म एक्लै भएँ भने झन् बढी डर लाग्ने क्या। त्यहाँ पुगेपछि गीत गाउने, के गर्ने त भन्दा गीत गायो, अनि त्यहाँ दौडियो, दौडिँदाखेरि एकछिन त दौडियो, तर एकछिनपछि आफ्नै खुट्टाको जुन आवाज छ नि त्यसैले पछ्याइरहेको छ जस्तो लाग्ने कि अरू कोही सयौँ मान्छे मेरो पछाडि दौडिरहेछन् कि जस्तो लाग्ने।
त्यसैको
आफूले गाएका गीत पनि पहरामा गएर ठोकिन्छ र ती आवाजहरू फिर्ता आउँछन्, इको हुन्छन् र यो सयौँले सयौँ भूतहरूले मलाई नै गाली गरिरहेछन् कि जस्तो लाग्छ कि। कति बेर भाग्ने, कति बेर दौडिने, के गर्ने, म कहाँ जाने, जाने ठाउँ के छ, कहाँ पुग्ने। त्यो यो जुन छ, हेर्दा हेर्दै हेर्दा हेर्दै जीवनको यथार्थबाट भाग्ने कुनै सम्भावना रहन्छ, जीवनमा नक्कली फुल फुलाउने कुनै सम्भावना रहन्छ, जीवनमा एकैचोटि रूपान्तरण आउने कुनै पनि सम्भावना छैन। मैले जीवनलाई एउटै कुरा कि म जीवनलाई जस्ताको तस्तै भोग्न थालौँ, त्यो भोग्न थालेपछि म जीवनको यथार्थमा जब झर्छु नि, जीवनको यथार्थमा झरेपछि, त्यो जीवनको यथार्थमा झरेपछि बिस्तारै बिस्तारै एउटा नयाँ बोध ममा आउन थाल्छ। अहिले त के छ भने मसँग त्यो विपरीत नै छैन के, कन्ट्रास्ट छैन के। जसरी मैले सेतो पाटीमा कालो अक्षर वा हरियो निलो लेखेँ भने देखिन्छ, सेतोमा सेतोले लेखेँ भने त देखिँदैन।
देखिँदैन।
अहिले मेरो जीवन नै बडो सुखमय छु भन्ठानेको छु मैले। त यो जुन सुखमय छु भन्ठानेको छु भने मैले पृष्ठभूमि पनि सुखको बनाएको छु भने यहाँ जतिसुकै सुखको कुरा लेख्न खोजेँ भने देखिँदैन, छैन, हुनै सक्दैन, हुनै सक्दैन कि, छँदै छैन।
कम्पेरिजन एन्ड कन्ट्रास्ट त चाहियो।
तर एकपटक जीवनलाई जति लामो हुन सक्छ नडराउँ। जो व्यक्ति जीवनको पीडाबाट गुज्रिन तयार छ उसले आत्महत्या कहिले पनि गर्दैन, किनभने उसले तुरुन्तै देख्छ कि आत्महत्या गर्नु यो पीडालाई पर सार्नु मात्रै हो, त्यहाँबाट भाग्न सकिँदैन। जीवनको दुःखबाट भाग्न सक्ने बाटो छैन। र तपाईँले जोसुकैको नाम लिनुहोस्, चाहे कवीरको नाम लिनुहोस्, चाहे ओशोको नाम लिनुहोस्, चाहे खप्तर बाबा भन्नुहोस्, जोसुकै भन्नुहोस्, यी व्यक्तिहरू जो दुःखको अँध्यारो गल्लीमा पसे, साहस राखेर पसे, त्यहाँबाट बचेर म बाहिर चाहिँ बडो सुन्दर अनुहार देखाउने प्रयास पनि गरेनन्। यो समाजमा बस्दाखेरि, घरमा परिवारमा बस्दाखेरि अरूलाई खुसी पार्न पनि सुखी अनुहार देखाउनुपर्छ भनेर सायद जङ्गल पसे। जङ्गलमा त त्यो हरिणलाई, त्यो बाघलाई, ती पात पतिङ्गरलाई सुखी अनुहार देखाउनु जरुरी छैन। जङ्गलमा त प्रामाणिक हुन सक्छु नि, मलाई दुःख छ म रुन पनि सक्छु। त्यो गुफामा त मलाई रुनबाट कसले रोक्छ? जीवनको यथार्थलाई म अझ त्यहाँ चाहिँ के गर्छु, बढाउँछु के। जीवन दुःख छ, अँध्यारो छ, त्यो गुफाभित्रको अँध्यारोले त्यसलाई झन् बढी उजागर गर्छ के, झन् बढी उजागर गर्छ, त्यो अन्धकारलाई झन् बढी उजागर गर्छ।
प्रकाशित गरिदिन्छ।
त्यस कारणले हामीले के गरेका थियौँ, हाम्रा केही गरिमावान व्यक्तिहरूले के गरेका थिए, जीवनमा दुःख छ, चल यसलाई पुरै हेरौँ, म म्याग्निफाई भनिन्छ कि अङ्ग्रेजीमा, त्यसलाई बढाउनु के, त्यसलाई ठुलो बनाएर हेर्नु, त्यसको त्यो लाइफ साइज पिक्चर बनाएर ल चल हेरौँ म।
चिसो छ भने झन् बढी चिसोमा, तातो छ भने झन् बढी तातोमा भन्ने तपस्याको त्यो विधि भनिन्छ नि, त्यो बिम्ब हो।
झन् बढी तातोमा हो
भनेको त्यो जे डर छ त्यसलाई त्यति नै बुझ्ने, त्यो भूतकै कुरा गर्नु हो। कतै मसान घाटमा भूत छ डर छ भनेर जाँदै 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 त्यसको केन्द्रमा गयो भने त के रहन्छ भनेर बोध हुन्छ नि, छङ्ग हुन्छ।
होइन, नहुन पनि सक्छ मरुलाई पनि, तर त्यो पनि साहस, जे हुन्छ म हुन दिन्छु, म भाग्दिनँ आजबाट बाबा, म भाग्दिनँ भनेर मैले निर्णय गरेँ भने जीवनमा एउटा फरक बिन्दु आउँछ। समय छ भने म एउटा कथा सुनाउँछु।
हुन्छ।
यो कथा हो स्वामी विवेकानन्दको। स्वामी विवेकानन्दले लेख्नुहुन्छ कि एउटा जङ्गलको बाटो हुँदै उहाँ जाँदै हुनुहुन्थ्यो र उहाँलाई बडो डर लाग्थ्यो बाँदरसँग, बाँदरसँग डर लाग्थ्यो। एक जग्गा भयो के भने जङ्गलको बाटो थियो, एक्लै हुनुहुन्थ्यो, सयौँ बाँदरहरू आएर उहाँलाई आक्रमण गर्न आँटे। एकछिन भाग्नुभयो, आधा घन्टा चाहिँ दौडिनु भयो। दौडेर कुन चाहिँ बाँदरसँग दौडिन सकिन्छ? सयौँ बाँदर हुल्का हुल पछि पछि दौडिरहेका छन्, अगाडि पनि बाँदर छन्, पछाडि पनि बाँदर छन्। अनि उहाँलाई अचानक एउटा कुरो याद आयो, म भागेर कहिलेसम्म भागौँ, अगाडि त पुरा जङ्गल छ, 4 घन्टा दौडिनु छ। त्यसपछि उहाँले के गर्नु भने आँखा खोलेर फर्किनु भयो बाँदरतिर। यसरी फर्केपछि सबै बाँदर रोकिए, म रोकिएँ कि सबै बाँदर रोकिए। र स्वामी विवेकानन्द भन्नुहुन्छ त्यस दिन सत्यलाई सामना गर्न मैले सिकेँ। सत्यसँग भाग्नु हुँदो रहेछ, यथार्थसँग भाग्नु हुँदो रहेछ, यथार्थसँग आँखा जुदाउनु पर्दो रहेछ। अब जब उहाँले त्यो यथार्थसँग आँखा जुदाउनु भयो, बाँदरसँग आँखा जुदाउनु भयो, बाँदर पनि हच्क्यो, आफ्नो ठाउँमा रोकियो। उहाँ रोकिनु भयो कि बाँदर रोकियो? उहाँले आँखा खोलेर हेर्नुभयो कि बाँदरका आँखा बन्द हुन थाले। अब बाँदर कसरी अब हिम्मत गर्ने? त्यसपछि उहाँले भन्नुहुन्छ कि बाँदर एकपछि अर्को गर्दै आफै किनारा लाग्दै गए, कोही कोही रुखमाथि चढे, कोही कता गए, अनि म एक्लै भएँ, अनि बल्ल म एक्लै भएँ। अब म एक्लै मात्रै थिइनँ, एक्लै त म बाँदर भेट्नुभन्दा पहिले पनि थिएँ, तर अब मसँग डर थिएन, अब मसँग जीवनको बोध थियो, अब मसँग त्यो पाकेको विवेक थियो, पाकेको प्रज्ञा थियो मेरो, त्यो समझ थियो मसँग, त्यो समझलाई मैले लिएर अगाडि बढ्न सक्थेँ। यति नै हिम्मतका साथ, यति नै साहसका साथ जसले पनि जीवनको दुःखमा हाम फाल्न सक्छ। हाम त फालिरहेछ, नयाँ दुःख बनाउनु पर्दैन, कुनै डोरी लगाएर पासो लगाएर आत्महत्या गर्नु पर्दैन, कुनै रानी पोखरी खोज्नु पर्दैन, कुनै गाडीमा गएर हाम फाल्नु पर्दैन, भिरबाट हाम फाल्नु पर्दैन। जीवन भिरै हो, जीवन रानी पोखरी हो, जीवनले त गलपासो लगाइ नै रहेछ। यसलाई नजिकबाट हेरेँ म भने, त्यो हेरेँ भने अचानक केही कुरा म भित्र हुन सक्छ अचानक। तर यसको लागि त्यो परम साहस चाहिन्छ। यो साहसबाट बच्ने कुनै उपाय छैन। यो जन्ममा म भोगौँ, आज भोगौँ, आज नभए भोलि भोगौँ, भोलि नभए मर्नुभन्दा अगाडि भोग्नुपर्छ। मर्ने बेलामा त पुरै मृत्युलाई सामना गर्नु पर्यो नि, पऱ्यो कि परेन? म होइन होइन यो मृत्युबाट राम्रो हो भनेर म भनिराखेर त्यसले मलाई नमार्ने होइन, आँखा बन्द गरेर बसेर मलाई यमराजले नलाने त होइन, मृत्युको देवताले मलाई नलाने त होइन। म त मृत्युमा त जानुपर्छ पर्छ, मेरो शरीर जल्छ जल्छ, चितामा त मलाई हाल्छन् हाल्छन्, कुनै विकल्पै छैन। त्यो यो जम्मै कुरा जस्ताको तस्तै म भोग्न तयार छु है भन्ने बित्तिकै भित्रबाट केही कुरा अचानक बाष्पीभूत भएर जान्छ, केही कुरा अचानक मर्छ के म भित्र केही कुरा अचानक मर्छ, केही कुरा अचानक जन्मिन्छ। के जन्मिन्छ के मर्छ त्यो नभनौँ, आफूले गर्ने अनुभव हो।
त्यो भनेर पनि हुँदैन, भन्न त कयौँ धर्मशास्त्रमा भनिएकै छन्।
मतलब हामीले भन्यो भने नयाँ भ्रम सिर्जना गर्छौँ, नयाँ हामी झुटको खेती गर्छौँ, नयाँ सपनाको एउटा फुल सजाउँछौँ। यसलाई सामना गरौँ, जीवन सामना गर्न लायक छ। मैले आफ्नो अनुभवले के भन्न सक्छु भने जीवन भाग्न लायक पनि छैन, जीवन भोग्न धेरै लायक पनि छैन, जीवन सामना गर्न लायक छ कि सामना मैले गरौँ, बस अगाडि यहीँ यसै घडी मैले सामना गरिदिउँ, त्यसपछि जे हुने हो त्यही हुन्छ।
त्यसपछि त अब जसरी रात गएपछि के आउँछ त्यो सबैलाई थाहा छ, अँध्यारो गएपछि के आउँछ त्यो
त्यति भनिराख्नु जरुरी पनि भएन, किनभने त्यसले पनि त्यो नयाँ आशा उमङ्गहरू सजाउन सक्छ क्या व्यक्तिले, जुन झुटा हुन्छन् क्या, त्यो झुटो उमङ्गले केही पनि गर्दैन क्या, झुटा सपनाहरूले केही पनि गर्दैन। त्यो यथार्थलाई सामना गरौँ, यति साहस जन्मियोस्, बाँकी रहेको कुरा आफै हुँदै जान्छ।
निचोड के भने जीवन दुःख छ भन्ने कुरा चाहिँ बोध होस्, समय र संवादका लागि धन्यवाद।
बोध होस्। यहाँबाट नभागौँ। हजुर, यहाँलाई पनि धन्यवाद।
दुई दिने श्रृङ्खलामा हामी जीवन, जीवनको यथार्थ दुःख र दुःखको बोध, बोध पछाडि के हुन्छ त्यो आत्मानुभूतिलाई छोड्दै जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।